नमस्कार, कान्तिपुर डायरीका साथमा म पार्वता। चिकित्सा शिक्षा ऐन पारित गर्नुपर्ने लगायतका मागसहित अनसनरत डाक्टर गोविन्द केसीका प्रतिनिधि र सरकारी टोलीबीच आज पनि वार्ता हुँदैछ। 8 दिन यता अनसनरत डाक्टर केसीका प्रतिनिधिसँग वार्ता हुन लागेको यो चौथो पटक हो। यसअघि भएका तीनवटा वार्ता चिकित्सा ऐन पारितको विषयमा कुरा नमिलेपछि अनिर्णित बनेका थिए। सरकारी वार्ता टोलीका संयोजक शिक्षा सचिव शान्तबहादुर श्रेष्ठले रेडियो कान्तिपुरसँग कुरा गर्दै आज अपराह्न 3 बजे हुने वार्ता सहमतिमा पुर्याउन सबै प्रयास गर्ने बताउनुभयो। माथेमा आयोगको सुझाव अनुसार चिकित्सा शिक्षा ऐन पारित नगरी सरकारले धोका दिएको डाक्टर केसीको आरोप छ। सरकारी प्रतिनिधि मण्डलले भने ऐन पारित गर्ने कार्य संसदको भएको भन्दै पन्छिन खोजेपछि वार्ता सहमतिमा पुग्न नसकेको हो। हिजोको वार्तामा यसबारे दलका शीर्षस्थ नेतासँग छलफल गरेर जवाफ दिने सरकारी वार्ता टोलीले जनाएको थियो। मोरङको सुन्दर हरैचा नगरपालिकामा लेप्टोस्पाइरोसिस नामक रोगबाट दुईजनाको मृत्यु भएको छ। संक्रमित मुसाबाट मानिसमा सर्ने यो रोग लागेपछि कलेजो र मृगौलामा असर पर्ने चिकित्सकको भनाइ छ। नगरपालिकाको वडा नम्बर 5 मा पर्ने फोकल्यान्ड बस्तीमा फैलिएको रोगबाट स्थानीय 14 वर्षीय विजय राई र 5 वर्षीय सुस्मिता तामाङको मृत्यु भएको हो। सो बस्तीमा केही दिन अघि अत्यधिक ज्वरो आउने, वाकवाकी लाग्ने, टाउको दुख्ने जस्ता लक्षणका बिरामी देखिएका थिए। दुईजनाको ज्यान गएपछि राजधानी स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको रगतको नमुना परीक्षणका क्रममा लेप्टोस्पाइरोसिस संक्रमण पुष्टि भएको हो। टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका चिकित्सक शेरबहादुर पुनले यो रोग लागेपछि सामान्य उपचारबाटै निको हुने भए पनि लापरवाही गरे कलेजो र मृगौलामा असर पार्ने र ज्यान जान सक्ने बताउनुभयो। चिकित्सकले वर्षातको समयमा बढी देखिने यो रोगबाट बच्न मुसा नियन्त्रण गर्नुपर्ने, सरसफाईमा ध्यान दिनुपर्ने सुझाव दिएका छन्। निर्वाचन आयोगले आजबाट हरेक स्थानीय तहको केन्द्रबाट मतदाता नामावली संकलन गर्दैछ। साउन 1 गतेबाट जिल्ला सदरमुकामबाट मतदाता नामावली संकलन सुरु गरेको आयोगले आजबाट मुलुकभरका स्थानीय तहको केन्द्रबाट मतदाता नामावली संकलन सुरु गरेको हो। मतदाता नामावलीमा आफ्नो नाम समावेश नभएका व्यक्तिले नागरिकताको प्रमाणपत्र लिई टोली समक्ष मतदाता नामावलीमा नाम दर्ता गराउन सक्नेछन्। आयोगले नामावलीमा छुटेकालाई आफ्नो स्थायी ठेगाना रहेको स्थानीय तहमा उपस्थित भई नाम दर्ता गराउन अनुरोध समेत गरेको छ। आयोगबाट यसअघि प्रकाशित नामावलीमा आफ्नो नाम तथा ठेगानामा कुनै त्रुटि भएको भए पनि टोली मार्फत सच्याउन सकिने बताइएको छ। नामावली संकलनको काम साउन मसान्तसम्म सञ्चालन हुने निर्वाचन आयोगले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। माओवादी केन्द्रले 2 नम्बर प्रदेशमा चुनावी तयारी आज सुरु गर्दैछ। यसै क्रममा सो पार्टीले आज जनकपुरमा प्रशिक्षण कार्यक्रम आयोजना गरेको छ। प्रदेश स्तरीय अगुवा कार्यकर्तालाई प्रशिक्षण दिन सो पार्टीका अध्यक्ष पुष्पकमल दाहाल लगायतका शीर्षस्थ नेता आज जनकपुर जाँदै हुनुहुन्छ। प्रशिक्षण जानकी बाटिकामा दिउँसो सुरु हुने बताइएको छ। प्रशिक्षणमा 8 जिल्लाबाट 600 जना अगुवा कार्यकर्ता सहभागी हुने सो पार्टीले जनाएको छ। यसअघि दुईवटा चरणका निर्वाचनमा अपेक्षित स्थानमा जित हात पार्न नसकेको निष्कर्ष निकालेको माओवादी केन्द्रले 2 नम्बर प्रदेशमा भने सबै शक्ति केन्द्रित गर्ने बताएको छ। अध्यक्ष दाहालकै नेतृत्वमा सो क्षेत्रमा चुनावी अभियान सञ्चालन गरिने सो पार्टीले जनाएको छ। जनकपुर पछि अन्य जिल्लामा पनि क्रमैसँग प्रशिक्षण र भेला आयोजना हुने पार्टी प्रवक्ता पम्फा भूषालले बताउनुभयो। अब मौसम सम्बन्धी जानकारी। मुलुकका अधिकांश स्थानको मौसम बदली भई अपराह्नपछि पश्चिमी क्षेत्रका अधिकांश स्थानमा वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी र मध्य क्षेत्रका केही स्थानमा पनि वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 26 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्रीसम्म पुग्नेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे हुनेछ। अहिलेलाई म पार्वता आज्ञा माग्छु। नमस्कार।